सब्सक्राइब गर्नुहोला पिजी टेक नेपाललाई अनि अपडेट रहनलाई बेल आइकनमा पनि प्रेस गर्नुहोला। धन्यवाद। आउनुहोस्, हामी तपाईहरुलाई यहाँनिर नेपालमा कसरी युटूब च्यानल बनाउने भन्ने कुरा सिकाइरहेका छौँ। यसरी तपाईले कुन ब्राउजर चलाइरहनु भएको छ तपाईलाई थाहा होला र चाहे गुगल क्रोममा चलाउनुहोस्, चाहे जुनसुकै चलाउनुहोस्, अनि चाहे तपाईले ओपेरा मिनी चलाउनुहोस्, ओपेरा चलाउनुहोस्। तर आज म तपाईलाई यो युसी ब्राउजरको यो इन्टरफेसबाट तपाईलाई नेपालमा कसरी युटूब च्यानल बनाइन्छ भन्ने कुरा सिकाउँदैछु। यसरी इन्टरफेस भएपछि तपाईलाई थाहा छ युटूब एउटा एकदमै यस्तो प्लेटफर्म हो जसले पनि इन्टरनेटको सहायताले त्यहाँनिर भित्र गएर विभिन्न प्रकारका भिडियो, विभिन्न प्रकारका जानकारीहरू र राम्रा राम्रा भिडियोहरू हेर्न सक्छ। यहाँनिर हामी देखिरहेका छौँ विभिन्न प्रकारका इन्टरफेस भएका। अनि सबभन्दा पहिला तपाईलाई म एउटा कुरो देखाउन गइरहेको छु, नेपालमा कसरी युटूब च्यानल बनाइन्छ भनेर। अनि आजको भागमा चाहिँ युटूब च्यानल बनाउने कुरोलाई मात्रै म तपाईलाई यसरी वर्णन गर्दैछु र यो सिकाउँदैछु। राम्रोसँग अन्तसम्म यो भिडियो ध्यान दिएर हेर्नुहोला। पहिला यो तपाईको दाहिने साइडको उयसमा साइन इन भन्नेमा जानुहोस् र पहिला नै साइन इन गरेको भएर, यदि त साइन इन नगरेको भए तपाईलाई इमेल एड्रेस हाल्नु लाउँथ्यो। अनि अघि हामीले थाहा पाइसकिहाल्यौँ, युटूबको भिडियो हेर्नलाई कहिले साइन इन गरे पनि हुन्छ, नगरे तापनि हुन्छ। युटूबको भिडियो हेर्नलाई एकदमै फ्री हुन्छ र यसबाट हामी विभिन्न प्रकारका भिडियोहरू सर्च गरेर हेर्न सक्छौँ। तर युटूब च्यानल बनाउनका लागि चाहिँ हामीले साइन इनमा गएर एउटा आफ्नो पर्सनल जिमेल एकाउन्ट चाहिन्छ, जिमेल अथवा तपाईको इमेल एकाउन्ट चाहिन्छ। यो चाहिँ हामीले पहिला लगइन गरिसकेको छु। यदि तपाईले लगइन गर्नुभएको छ भने अर्को इन्टरफेस देखा पर्छ, तपाईलाई इमेल माग्छ। जस्तै यहाँनिर अब युज अनदर एकाउन्ट, हामीले यहाँनिर यसरी हामीलाई यसरी इमेल माग्छ। इमेल मागिसकेपछि तपाईको अनि हामीले म चाहिँ पूर्वज लामा भन्नेबाट उयो गर्छु, त्यसपछि तपाईको पासवर्ड हाल्नु लाउँछ। नेक्स्टमा गर्नुहोस्। नेक्स्ट गरिसकेपछि लोडिङ हुन्छ तपाईको। अनि यसरी तपाईको युटूब च्यानलभित्र छिरेपछि साइन इन गरेपछि तपाईको पर्सनल जिमेल एकाउन्टबाट यसरी चाहिँ इन्टरफेस देखा पर्छ। यसरी देखिसकेपछि तपाईलाई म अर्को एउटा कुरो देखाउन गइरहेको छु। अब भिडियो अपलोड गर्ने कसरी हेर्नुहोस् है त। हामी यहाँ दाहिने साइडको पी लेखेको छ, जुन चाहिँ हाम्रो च्यानलको नाम पी भनेको छ, पूर्वज लामा भनेर यो उयो छ युटूब च्यानलको नाम। अनि हामी क्रिएटर स्टुडियोमा जान्छौँ। क्रिएटर स्टुडियोमा जाँदाखेरि यसरी स्टुडियो बेटा भन्ने आउँछ। पहिला क्लासिकल यो ड्यासबोर्डहरू आउँथ्यो, अहिले सिधै यसरी युटूब बेटा अथवा स्टुडियो बेटा, युटूब स्टुडियो बेटा भन्ने एउटा छुट्टै डेभलप गरेको छ युटूबले। अनि त्यस्तो यो इन्टरफेस तपाईँलाई देखा पर्छ। अनि भिडियो अपलोड गर्ने कसरी, यहाँनिर छेउमै भएको यो अपलोड यो तीर ठाडो परेको तीर जस्तो उयसमा त्यो तपाईँले क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तपाईँलाई यस्तो इन्टरफेस पर्छ र यो अपलोड भन्ने यस्तो उयसमा गएर क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले कुनै पनि भिडियो यसरी चुज गर्नुहोस् र ओपन गर्नुहोस्। ओपन गर्ने बित्तिकै तपाईँको भिडियो यसरी अपलोड हुन थालिसक्यो। अनि यहाँनिर तपाईँले आफ्नो भिडियोको टाइटलहरू लेख्न सक्नुहुन्छ, जस्तै ब्युटिफुल भन्ने लेख्छु म चाहिँ। अनि तपाईँले यहाँनिर डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ अनि यहाँनिर ट्यागहरू लेख्न सक्नुहुन्छ। यी कुरा छ, पछि म तपाईँलाई बताउने छु। तपाईँको यसरी भिडियो अपलोड हुँदैछ। यसरी हाम्रो भिडियो अपलोड भइसक्यो र यसरी भिडियो अपलोड भइसकेपछि तपाईँले यसलाई पब्लिस गरिदिनुहोस्।
पब्लिस गर्ने बित्तिकै तपाई यहाँनिर एड मोर भिडियो भन्ने छ, तर तपाई अब कता जान चाहनुहुन्छ अनि यसलाई रिटर्न युट्युब बेटा भनेको छ। अनि यसरी चाहिँ तपाईले भिडियो अपलोड गर्नुभयो। भिडियो अपलोड गरेपछि यहाँनिर तपाईले देख्नुहुन्छ ड्यासबोर्डमा हैन। अनि भिडियोजमा जानुहोस्। भिडियोजमा गएर अघि हामीले अपलोड गरेको भिडियोलाई क्लिक गर्नुहोस्। यी भिडियोलाई क्लिक गरिसक्नु भएपछि यहाँनिर डिटेल भनेछ, एडभान्स भनेछ। यो एडभान्स चाहिँ तपाईले स्ट्यान्डर्ड युट्युब लाइसेन्स चाहिँ दुई तरिकाको लाइसेन्स हुन्छ, एउटा क्रिएटिभ र एउटा स्ट्यान्डर्ड। अनि यहाँ हामीले चाहिँ क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ यो भिडियोको लागि। यो चाहिँ के हो त तपाईको, यो इन्टरटेनमेन्ट हो कि तपाईको के सम्बन्धी बनाइरहनु भएको छ, फिल्म एन्ड एनिमेसन हो कि अटो भेहिकल हो कि म्युजिक हो कि स्पोर्ट्स हो कि पेट्स एनिमल्स हो कि। यहाँ चाहिँ हामीले के छ भने हामी यो चाहिँ ब्लग्स अर्थात् पिपुल एन्ड ब्लग्समा हामी राख्दा पनि राम्रो हुन्छ। यो पेट्स एन्ड एनिमल्स हामी चाहिँ पेट एन्ड एनिमल्समा राखेर सेभ गरिदिनुहोस्। अनि सेभ गरेपछि तपाईको भिडियो अब अरू युट्युबरहरू र युट्युब हेर्ने मान्छेहरूले हेर्न लायकको भइसक्यो। अनि यहाँनिर तपाईको पहिला क्रिएट क्लासिकलमा गएर त्यहाँदेखि स्किप गर्नुहोस्। स्किप गरिसकेपछि यसरी इन्टरफेस देख्नुहुन्छ। इन्टरफेस देखेपछि तपाईँ भिडियोमा जानु, म्यानेजरमा जानुहोस्। भिडियो म्यानेजरमा गइसकेपछि तपाईको हालसालै दुईवटा हाम्रो च्यानलमा दुईवटा भिडियो भइसक्यो। आजलाई यति नै सबै श्रोताबिनहरूलाई, र नेक्स्ट भिडियोमा यो भिडियोबाट कसरी पैसा कमाउन सकिन्छ र कसरी चाहिँ हामी यसलाई हाम्रो भिडियोमा एड ल्याउन सकिन्छ भन्ने कुरोहरू सिकाउन जाँदैछौँ। त्यसको लागि अर्को भिडियोसम्म पर्खिने होला। यसको लागि अब हाम्रो पिजी प्रोडक्सन रमाइलो नेपाललाई तपाईँले हेरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। अनि हाम्रो भिडियोलाई, यो भिडियो तपाईँलाई मन पर्यो भने एक लाइक त हुन्छै हुन्छ, एक लाइक तपाईँले गरिदिनु होला। धन्यवाद। सब्सक्राइब गर्नुहोला पिजी टेक नेपाललाई अनि अपडेट रहनलाई बेल आइकनमा पनि प्रेस गर्नुहोला। धन्यवाद।